नमस्कार, मेरो भिडियोमा तपाईहरुलाई स्वागत छ। आज पनि म एउटा भिडियो लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। असोज 16 गते डिबी खुलिसकेको छ। सम्पूर्ण नेपालीहरूको चाहना डिबी परेर युएसए जान पाऊँ भन्ने रहेको छ। त्यसैमा आधारित रहेर मैले डिबी परेर युएसए जाँदै गरेका एकजना भाइ
विपिन भट्टसँग।
डिबीको बारेमा केही कुराकानी गरेको छु। डिबी भर्दा र डिबी परिसकेपछिको प्रोसेस, त्यहाँ सहजता र असहजता, इन्टरभ्यू लगायतका कुरामा के कस्ता प्रश्नहरू सोधिन्छन्, के कस्ता अडचनहरू आउँछन् र के गर्नुपर्छ भन्ने बारेमा विस्तृत कुराकानी गरेको छु, जुन तपाईहरुलाई म यो भिडियो देखाउँदैछु। भिडियो पुरा हेरिदिनु होला।
भाइ, डिबीको बारेमा सबै प्रोसेस भन्दैन।
हजुर दाइ। ए डिबीको बारेमा, ए डिबीको हिजो फर्म खुलेछ ठ्याक्कै।
खुलेको छ।
असार 16 गते, असोज 16 गते राति 9:45बाट सुरु भएको छ नेपालमा चाहिँ। के अरे ठ्याक्कै डिबी भन्दाखेरि फर्म भर्ने, फर्म भर्दाखेरि चाहिँ एकदम त्यो फेक छ भने फर्म नभर्दा भयो, रिजेक्ट हुने स्योरै हो। अनि फोटोको क्वालिटी हुन्छ, जुन क्वालिटी भन्दा पनि ठ्याक्कै जुन तिनीहरूले ठ्याक्कै मागेको हुन्छ 2x2 को हुन्छ त्यो फोटो, अनि व्हाइट ब्याकग्राउन्डमा क्लियर देखिने राम्रो फोटो खिच्ने। अनि फर्म आफैले भर्दा राम्रो, एड्रेसहरू ठिक राख्ने, सबै एक्ज्याक्ट राख्ने एड्रेस आफ्नो डिस्ट्रिक्ट, अनि डेट अफ बर्थ पनि सेम राख्ने, नामहरूमा चाहिँ आफ्नो एकदमै फोकस गर्ने, नो मिस्टेक्स होइन। अनि त्यो पछि चाहिँ ठ्याक्कै आफैले गर्दा राम्रो। बाहिर कन्सल्टेन्सीहरूले कस्तो हुन्छ भन्दाखेरि अरूको फोटोमा अरूको नाम अरूको फोटोमा हुनसक्ने चान्सहरू पनि हुनसक्छ, कि त कन्सल्टेन्सीबाट या बाहिर त्यो डिबी भन्नेहरू हुन्छ तिनीहरूबाट भर्दाखेरि चाहिँ आफै त्यहाँनिर बसेर भर्न लगाउने, सँगै बसेर आफूले पनि हेर्ने आफ्नो इन्फर्मेसन कस्तो राइट हालिरहेको छ नि कस्तो हालिरहेको छ भनेर। अनि त्यो भइसकेपछि चाहिँ अब डिबी पर्नु त लकको कुरा हो टोटल। अनि डिबी परिसकेपछि चाहिँ अब भाग्यमानी गर्नुपर्छ अब चाहिँ। अनि त्यो पछि चाहिँ ठ्याक्कै डिबी पर्छ भने अर्को प्रोसेस भनेको चाहिँ हामीले भिसाको लागि अप्लाई गर्नुपर्छ। त्यसलाई चाहिँ DS-260 form भर्नुपर्ने हुन्छ हामीले। अनि त्यो DS-260 form भरेपछि पैसा टन्नै लिन्छ कन्सल्टेन्सीहरूले, 15-20 हजार लिने गरे हुन्छ। अनि त्यो पनि आफैले भर्न सकिन्छ, त्यस्तो केही नै हुँदैन, खालि बाहिर हल्ला हो, त्यो रुमर यत्तिकै खतरा हुन्छ, किनकि कन्सल्टेन्सीहरूले त पैसा कमाउँछ नि त। त्यो भएर बाहिर बजारमा चाहिँ हल्ला गरेर तिनीहरूले के भन्छ भनेपछि खतरा हो, ए रिस्की हुन्छ, यस्तो हुन्छ, केही नै हुँदैन। मैले आफैले भरे फर्म चाहिँ त्यहाँ मिस्टेक गर्नु भएन, अलि इङ्ग्लिस आउँछ भनेपछि सक्यो, फर्म भर्न मजाले सकिन्छ। त्यस्तो क्वेसन खासै केही नै हुँदैन, आफ्नो इन्फर्मेसन भर्न कसलाई नआउला र, त्यही नर्मल कुराहरू हुन्छ। अनि त्यो ठ्याक्कै फर्म भर्ने, अनि त्यो गरिसकेपछि तपाईँले केस नम्बर परे आउँछ, डिबी भर्ने बित्तिकै केस नम्बर आउँछ, डिबी पर्ने बित्तिकै चाहिँ केस नम्बर आउँछ। त्यो केस नम्बर अनुसार चाहिँ प्रायोरिटाइज गरे हुन्छ तिनीहरूले। अनि त्यो ठ्याक्कै त्यो भिजा बुलेटिन आउँछ, जस्तै ल 1000 केस नम्बरसम्मको भिजा बुलेटिन एसियाको लागि भन्यो भने चाहिँ नेपाल कन्टेक्समा है। अनि 1000 केस नम्बर जो नेपालभित्र छ, नेपालहरूमा या एसियामा भएको 1000 केस नम्बर जसको छ तिनीहरूको चाहिँ सेकेन्ड लेटर आउँछ। इफ त्यो DS-260 form भरेको छ भनेपछि चाहिँ DS-260 form भर्दाखेरि पनि उनीहरूलाई ठ्याक्कै फर्म हेर्दाखेरि त्यो भरे फर्म चाहिँ त्यसमा चाहिँ तिनीहरूलाई जेन्युन लाग्यो या ठिक हो जस्तो लाग्यो, मान्छे ठिक छ जस्तो लाग्यो भने मात्रै सेकेन्ड लेटर आउने हो, नत्र सेकेन्ड लेटर पनि नआउन सक्छ उनीहरूलाई अहिले नै फेक लाग्यो भनेपछि। त्यो पछि चाहिँ इन्टरभ्यू सेकेन्ड लेटर आउनु भने चाहिँ इन्टरभ्यूको डेट र त्यो ठ्याक्कै तिनीहरूले कुन एम्बेसीमा हुने भनेर तोकिदिन्छ। आफूले पहिला प्रिफर गर्नुपर्ने हुन्छ, आफूले प्रिफर गराएमा चाहिँ मिल्छ मिल्न चाहिँ। अनि ठ्याक्कै त्यो हुन्छ। अनि त्यो इन्टरभ्यूको डेटमा चाहिँ त्योभन्दा पहिले चाहिँ हामीले मेडिकल गर्नुपर्ने हुन्छ। मेडिकलमा चाहिँ त्यस्तै अब गोनोरिया, सिफिलिस के के भन्छ, अब त्यो सुजाक, भिरङ्गी, एचआइभी सेचआइभी भन्ने हुन्छ तिनीहरू रोग। अनि टिटीसिटी त्यो दादुरा सादुराहरू हुन्छ तिनीहरूको हुन्छ। अनि वेट लिन्छ, अनि त्यो पुरै फिजिकल हेर्छ, मिर्गी सिर्गी आउँछ त्यस्तो कुराहरू नै हेर्छ। अनि त्यो भइसकेपछि चाहिँ मेडिकल हुन्छ। मेडिकलमा लाग्छ है पैसा चाहिँ अलि 17-18 हजार जति लाग्छ। अनि केही त्यो खोपहरू लाउनु पर्ने भए लगाइदिन्छ तिनीहरूले। अनि त्यो पछि चाहिँ ठ्याक्कै मेडिकलमा अल गुड, मेडिकल चाहिँ मेडिकल भयो भने मेडिकलमा अल गुड छ भन्यो भने चाहिँ ठ्याक्कै इन्टरभ्यूमा जाने। इन्टरभ्यूमा ठ्याक्कै मेल आइरहेको हुन्छ, मेल मेरोमा चाहिँ मेल आएको थियो। मेलमा चाहिँ के भनेको थियो भनेपछि इन्टरभ्यू ठ्याक्कै जुलाई 26मा चाहिँ मेरो इन्टरभ्यू थियो। अनि जुलाई 24मा चाहिँ ठ्याक्कै डकुमेन्ट सबमिट गर, डकुमेन्ट यो ल्या भनेको थियो। जे डकुमेन्ट मागेको थियो मैले त्यति मात्रै लगेर गएको थिएँ। अनि त्यहाँ हेऱ्यो के यो सिडी भन्ने हुन्छ त्यो मेडिकल गर्दाखेरि, त्यो बोक्नु भएको छ भने छैन भने हो गुड भन्यो मलाई चाहिँ, किनभने मैले जे भनेको थिएँ त्यति मात्र लगेको थिएँ। अनि मैले त्यहाँ गएर सोधेँ केही अझ केही फर्दर डकुमेन्ट्सहरू केही त्यस्तो ल्याउनुपर्छ भन्दाखेरि चाहिँ नल्याउनु होला विपिन सर भन्यो मलाई चाहिँ। अब कसैले माग्न सक्छ या आफै लग्दा राम्रो लग्नु चाहिँ। अनि ठ्याक्कै अर्को दिन चाहिँ इन्टरभ्यूको दिन गएँ, इन्टरभ्यूको दिन केही नै थिएन। मैले आफैले welcome letter चाहिँ लगाएको थिएँ, नल्याउनु भनेको थिएँ, त्यही पनि लगाएको थिएँ मैले। अनि welcome letter त्यहाँ माग्यो मलाई चाहिँ, स्पोन्सरको डकुमेन्ट त छैन त सर भने मैले दिएँ, welcome letter मात्रै छ भने ठिक छ भने इन्टरभ्यू भयो, भिजा दियो। अब इन्टरभ्यूमा क्वेसन के सोध्छ भनेदेखि तपाईँको नाम के हो, के गर्नुहुन्छ, तपाईँको छोराछोरी छ, तपाईँले बिहे गर्नुभएको छ, साँच्चीमा 12 पास गर्नुभयो है, अनि युएसए गएर चाहिँ के गर्नुहुन्छ, अनि तपाईँको स्पोन्सरको, अनि त्यो त्यो कुराहरू सोध्छ। अनि त्यो नर्मलै हुन्छ इन्टरभ्यू चाहिँ। त्यो भइसक्यो भने चाहिँ भिजा मिल्छ, that's it. त्यो भइसक्यो के टिकट काट्ने आउने।
कहिलेको छ टिकट?
मेरो चाहिँ जुलाई ए सरी नोभेम्बर 13 को छ दाइ। त्यही, thank you.
Green card holder हुने भइयो,
अब ग्रिन कार्ड भइसक्यो भनौँ न, त्यहाँ पुग्ने बित्तिकै आयो आउँछ होला अब ग्रिन कार्ड। अब त्यो DS-260 form भर्ने बित्तिकै त्यहाँ भनेर आउँछ, एउटा क्वेसन हुन्छ, ग्रिन कार्ड चाहिँ त तेरो स्पोन्सरको ठेगानामा चाहन्छस् कि कहीँ आउनु त भनेर सोध्छ। मैले स्पोन्सरकोमा राखेको थिएँ भनेपछि अब म जहाँ जान्छु त्यहीँ आउँछ मेरो, 45 दिनभित्र आउँछ भन्ने हल्ला छ। अब त्यो आइगएपछि थाहा हुन्छ।
बधाई छ तपाईँ।
Thank you भाइ,
नयाँ भर्नेहरूलाई के भन्छ त अन्तिममा?
शुभकामना छ तपाईँको पनि परोस्, डिबी परोस्,
म जस्तै ग्रिन कार्ड होल्डर
बन्नु होला।
बन्नु होला होइन?
धन्यवाद।
तपाईँले पुरा भिडियो हेर्नुभयो, भिडियो कस्तो लाग्यो? तपाईँ र तपाईँ जस्तै डिबी भर्ने र डिबी परेकाहरूका लागि यो भिडियो काम लाग्ने जस्तो छ भने प्लिज भिडियो सेयर गरिदिनु होला। यदि तपाईँलाई अझै केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला, हामी तपाईँको कन्फ्युजन दूर गर्ने कोसिस गर्नेछौँ र हामीलाई जानकारी भएका विषयवस्तुहरू तपाईँहरूलाई जानकारी दिनेछौँ। र यो भिडियो मन परेमा तपाईँ जस्तै लाखौँ साथीहरूसम्म पुर्याउन एक सेयर गरिदिनु होला र भिडियोमा लाइक कमेन्टका साथै युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।